आदरणीय दर्शकवृन्दहरू, आज म एउटा गुनासो, थोरै सानो गुनासो पोख्न गइरहेको छु। यो हाम्रो सम्पूर्ण दमाई जातिमा भइरहेको जुन हामीमा भएका कामहरू खोसिरहेका छन्, यो विषयमा म थोरै चर्चा उठाइरहेको छु। यो हाम्रो सरकारले यो एउटा लाजास्पद एउटा नामाकरण गरो, कामी दमाई सार्कीलाई चाहिँ भनेको तपाईको दलित भनेर नामाकरण गरो। यो नामाकरण गर्नु राज्यले एउटा हेपायत गरेको हो। किन थियो यो दलित गरे शब्द चाहिँ यो हेपायत म किन भन्छु भनेदेखि दमाई कामी सार्कीलाई दलित भनेर उसले नाम राख्छ भने छेत्री बाहुनलाई चाहिँ किन नाम राखेन सकेन? उसको चाहिँ किन एउटा नाम दिएन? के हामी दमाई कामी सार्की हामी आर्यन वर्गका होइनौँ? हामी आर्यन जाति होइनौँ? हिजो हामीलाई एउटा कामको आधारमा हामीलाई एउटा जातित्व छुट्याएको हाम्रो एउटा जात पक्का छ। बाहुन पढेर बाहुन भयो, छेत्री कुनै ठाउँमा एउटा खबरदारी गरेर ऊ छेत्री बन्यो, दमाई लुगा सिलाएर दमाई बन्यो, काम सार्की जुत्ता सिलाएर सार्की बन्यो, कामीले फलाम पिटेर कामी बन्यो। तर त्यो हुँदाहुँदै फेरि यसलाई नाम किन चेन्ज गर्यो यो सरकारले? यो सरकारलाई घोर विरोध गर्न चाहन्छु। हामी दमाई जातिहरू सबैजना मिलिजुली हामी पनि अघि बढौँ। अब हामी पछि हटेर हुँदैन। हामी दलित होइनौँ, हामी कुनै कोटामा परेर हामीलाई कुनै औचित्य छैन। हामीलाई कोटा कसको लागि कोटा हो यो? जो पढे लेखेको छ, जो टाठो बाटो छ, त्यसले एउटा कोटामा बसेर त्यसले पाँचजना दमाई ठगेर पाँचजनालाई सिग्नेचर गराएर उसले भात खाएको छ, तर त्यो पाँचैजनालाई भात खुवाएको छैन भने अब हामीले लड्नु पर्यो सरकारसँग, यो नामाकरण हटाउनु पर्यो। यो हामी दलित होइनौँ। यदि हामीलाई दलित भनेर पक्कापक्की गर्न चाहन्छ भने हाम्रो सिप खोसेर नौमती बाजा पञ्चे बाजा बजाई हिँड्ने यी महिला दिदीबहिनीहरू, यी दाजुभाइहरू, जति जात जातिका दाजुभाइहरू निक्लेका छन्, यिनीहरूलाई पनि तुरुन्तभन्दा तुरुन्त दलितमा उभ्याउनु पर्यो। यिनीहरूलाई पनि दलितको कोटा दिनु पर्यो। जसकामा लुगा सिउने मिसिन छ, त्यो लुगा सिउने मिसिन भएका घरमा त्यो मान्छेलाई पनि दलितमा नियुक्ति गर्नु पर्यो। जसका चाहिँ भनेका नाममा ठुल्ठुला जुत्ता कारखानाहरू छन्, त्यसलाई पनि दलितमा ल्याएर उभ्याउनु पर्यो। जसका सुन पसलहरू छ, सुन पसल हुने व्यक्तिहरू तिनीहरूलाई पनि दलितमा ल्याएर उभ्याउनु पर्यो। होइन भने यो दलित नामाकरण राज्यले हटाउन जरुरी छ र यो अनिवार्य हट्नुपर्छ। यदि हट्दैन भने हाम्रो काम किन खोसियो? हाम्रो काम कहिले खोसिनु हुँदैन। हामी सिपमा के कमी छौँ? हामीले के बाजा बजाएका थियौँ? हामीले कपडा सिलाएका थियौँ? हामीले जुत्ता सिलाएका थियौँ? हामीले के फलाम पिटेका थियौँ? यो पार्टीको हैसियतमा पार्टीमा लागेर कोही पनि हाम्रा दमाई कामी सार्की दाजुभाइहरू पार्टीमा नजानुहोस्, आउनुहोस्, सबैजना मिलेर जाउँ, हामी पनि अघि बढौँ। हामी दुर्गा प्रसाईलाई हामीले सहयोग गरौँ, साथ सपोर्ट गरौँ। हामी सबै मिलेर दुर्गा प्रसाईको अभियानमा हामी जुटौँ। हेर्नुहोस्, हिजो पञ्चायतकालको पञ्चायती शासक भनेको प्रजातन्त्र पार्टी, त्यही शासकसँग लडेर आयो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले त्यही बिँडो थामिरहेछ। एमाले पनि त्यही हिजोको धुसखोरी घुसखोरी त्यसैको सन्तान होइन। पार्टी खोलेपछि त खान पाइन्छ, सिधा सादा जनतालाई ठग्न पाइन्छ, झुक्क्याउन पाइन्छ भनेर दुनियाँ दिवाना पार्टी खोलेर हिँडेका छन्। यी पार्टीले हामीलाई कुनै पनि रात र साथ दिनेवाला छैन। हामी सबैजना एकमुष्ट भएर जुटेर हामी आफ्नो जातित्व किन लुकाउने? हामी जातित्व नलुकाउँ। हामी कामी कामी हौँ, दमाई दमाई हौँ, सार्की सार्की हौँ र हाम्रो ठाउँमा बसेर हामीले लडेर हामी बराबर एउटा टेबलमा टेबल टक गरेर बसेर हामी चिया खान सक्छौँ। तर हामी दलित भएर गएर चाहिँ हामी नेता बनेर हामीले खाएको सुहाउँदैन। किन भन्दा एउटा पढे लेखेको बाठो मान्छे छ, त्यो गएर टेबलमा बस्छ, अर्को दोस्रो मान्छे के गर्छ बिचरा, त्यसलाई चाहिँ मरुन्जेल काम लगाउँछ, धुस्रो फुस्रो हुन्छ, त्यसलाई सिकुवा टेक्न अहिले पनि दिँदैन। यो राज्यले दलित नामाकरण गरेर दलितमा राखेर दलितलाई यति घृणा, यति अपमान, यति बेइज्जत गरिराखेको छ नि यो राज्यले। हेर्नुहोस्, हामी कसरी दलित भयौँ? हामी हिजोका दिनमा यही शासकले दलेका दलित हौँ हामी, बुझ्नुभयो? यसले दलेकाले गर्दाखेरि हामी दलित बनायो। अहिले पनि हामीलाई त्यही शब्दले हामीलाई थिचिरहेको छ। हामी दलित होइनौँ, हामी दमाई हौँ, कामी हौँ, सार्की हौँ। हामीलाई कसैले दमाई भन्दा हामी किन रिसाउने, कामी भन्दा हामी किन रिसाउने, सार्की भन्दा हामी किन रिसाउने? बाहुनलाई बाहुन भन्दा बाहुन रिसाउँदैन, छेत्रीलाई छेत्री भन्दा छेत्री रिसाउँदैन, लिम्बूलाई लिम्बू भन्दा लिम्बू रिसाउँदैन, राईलाई राई भन्दा राई रिसाउँदैन। तर मान्छे रिसाउँछ। कसरी रिसाउँछ बुझ्नु भएको छ हजुरहरूले? मान्छे रिसाउँछ, बाहुनलाई काठा भन्नु त, छेत्रीलाई खसेत्रो भन्नु त, लिम्बूलाई चितुवा भन्नु त, राईलाई किरा भन्नु त, दमाईलाई डुम्रा भन्नु त, कामीलाई डाङ्ग्रा भन्नु त, सार्कीलाई गन्धै भन्नु त, के हुँदो रहेछ त्यसको परिणाम? त्यहाँ हो हामीले द्वन्द्व गर्ने ठाउँ। तर म एउटा दमाईको छोरो हुँ, छातीमा हात राखेर गर्वका साथ भन्न सक्छु, म एउटा दमाईको छोरो हो। मलाई कसैले ए दमाई केटा भनेर बोलाउँछ भने म हल चलाउने डगमगाउनेवाला छुइनँ। किन डगमगाउने? म दमाईको छोरो हो। म के पण्डितको छोरो हो र मलाई बाहुन भन्नुपर्ने? जो मान्छेले बाहुन विधि गर्छ त्यो मान्छेलाई बाहुन भन्ने हो। बाहुनको एउटा विधि छ। उयो जुत्ता कारखाना लिएर बसेकालाई के अब त्यो बाहुनको छोराले जुत्ता कारखाना लिएर बसिरहेछ, त्यसलाई मची नै भन्ने हो क्या, त्यसलाई मची नै भन्ने हो। त्यसलाई मचीको दर्जामा राख्नुपर्छ, होइन भने गरी खाने मान्छेलाई गरी खान दिनुपर्छ। काम खोज्नु कसैले पनि हुँदैन। फलाम कुट्ने काम कुन कुन ठुला वर्गका मान्छेहरूले गरेका छन्? हिजो वर्गीय रूपमा छुट्याइएको थियो, कामी, दमाई, सार्की, छेत्री, बाहुन, स्टेप बाई स्टेप थियो। त्यो जुन माथिल्लो स्टेपका मान्छे थिए नि हिजोका दिनका, ती व्यक्तिहरू कुन कुनले चाहिँ फलाम पिट्ने काम गरेका छन्? लु भन्नुहोस् त, फलामको काम गरेका छन्? सजिलो काम देख्न सक्दैनन्। यो ब्राह्मण जाति भनेको एउटा कस्तो हो भने कोखामा दारा भएको जात भन्थ्यो हिजोका दिनमा क्या, हाम्रा बाउ बाजेका पालामा। त्यस्तै अहिले यिनीहरू चाहिँ कताबाट आउँछ, कताबाट छिटो भेटिन्छ, त्यो कुरो कोही काहीँ पनि छोड्नेवाला छैन। लु फलाम पिटेर देखाओस् त। यदि फलाम पिटेर देखाउन सक्दैन, फलाम आरन थाप्न सक्दैन भनेदेखि दलित शब्द कदापि हुनु हुँदैन। दलित शब्द यो मान्य छैन मबाट। म दमाई हुँ, म दमाई नै रहन्छु। म कहिले पनि बाहुन बन्न चाहन्न, म बाहुन होइन। बुझ्नुभयो नि? यो भिडियो धेरैभन्दा धेरै सबैजनाले सेयर गरिदिनु होला। नेपाल अधिराज्यभरि 3 करोड जनताले हेर्न सकुन्। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै हजुरहरूले लागेका कुराहरू कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु। जय देश, जय नेपाल, जय दमाई। म दमाई हो।